तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण र मंगलबार नयाँ दिल्लीमा भएको उच्च स्तरीय राजनीतिक भेटवार्ताबारे नेपालमा सबैजसो दैनिक पत्रिकाले मुख्य पृष्ठमै समाचार प्रकाशित गरे पनि भारतीय पत्रिकाले उक्त समाचारलाई प्राथमिकता दिएका छैनन्। केही भारतीय अखबारले राष्ट्रपति भण्डारीको भारत भ्रमण र उच्च स्तरीय भेटवार्तामा नेपाललाई भारतले चेतावनी दिएको खुलासा गरेका छन्। नवोदय टाइम्सले दोस्रो पृष्ठमा भारतले दियो नेपाललाई सचेत रहन चेतावनी शीर्षकमा समाचार प्रकाशित गरेको छ। चीनतर्फ प्रष्ट इशारा गर्दै भारतले नेपाललाई ती देशमाथि आश्रित नहुन चेतावनी दिएको छ जो आफ्नो शर्तका आधारमा सहायता गर्न र क्षमता निर्माणलाई बढावा नदिन चाहन्छन्, समाचारमा भनिएको छ। राष्ट्रपति भण्डारीसँगै एक सम्मेलनमा सहभागी भारतीय विदेश राज्यमन्त्री बीके सिंहले भारतले सहयोग गर्ने मोडल अलग्गै भएको चर्चा गरेको पनि उक्त अखबारले जनाएको छ। रक्षामन्त्री सिंहलाई उद्धृत गर्दै समाचारमा भनिएको छ, म तपाईहरूलाई भन्न चाहन्छु, विश्वमा यस्ता धेरै देश छन् जो अलग मोडल पालना गर्दछन्, जहाँ उनीहरू यस्ता परियोजनालाई सूचित गर्दछन् जो तपाईहरूलाई होइन उनीहरूलाई फाइदा हुन्छ। उनीहरू तपाईहरूलाई यस्तो सहायता गर्न चाहन्छन् जो परिवर्तित हुने शर्तमा लेखिएका हुन्छन् र उनीहरूका ती योजनालाई आफै सञ्चालन गर्न चाहन्छन् ताकि तपाई ती परियोजना सञ्चालनमा सक्षम नहुनुहोस्। त्यस्तै दैनिक जागरणले चीनसँग आफ्नो द्विपक्षीय सम्बन्धमा निकै उत्साह देखाएको नेपाललाई भारतले संकेतका रूपमा चेतावनी दिएको उजागर गरेको छ। उक्त अखबारले पनि भारतीय विदेश राज्य मन्त्री बीके सिंहकै भनाइलाई आधार बनाएर समाचार प्रकाशित गरेको हो। राष्ट्रपति भण्डारीको भ्रमण र उच्चस्तरीय राजनीतिक भेटवार्तालाई भारतीय अखबारले कति महत्व दिएका छन् भन्ने तथ्य बुझ्न दैनिक जागरणको समाचारलाई आधार मान्ने हो भने प्रष्ट हुन्छ। सो अखबारले भारतीय राष्ट्रपति भण्डारीको उच्च स्तरीय भेटवार्ता बुधबार हुने उल्लेख गरेको छ, जबकि मंगलबार नै भारतीय समकक्षी प्रणब मुखर्जी, उपराष्ट्रपति हमिद अन्सारी, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री राजनाथ सिंह, अर्थमन्त्री अरुण जेटली, विदेश मन्त्री सुषमा स्वराजले भेटवार्ता गरिसकेका छन्। भारतले दिएको चेतावनीको बारेमा तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।